जेनजी आन्दोलनलाई लिएर प्रधान सेनापति अशोकराज सिग्देलको सनसनीपूर्ण खुलासा, सेना आफै परिचालित हुन नमिल्ने दावी, सरकारले सङ्कटकाल नलगाउँदा स्थिति नियन्त्रण बाहिर पुगेको भनाई। नेपाली सेनाले भदौ 24 को विध्वंसमा सरकारी सम्पत्ति जोगाउन नसकेको भन्दै चर्को रूपमा आलोचना भयो। धेरैलाई लाग्यो कि सेनाले आफ्नो भूमिका निर्वाह गरेन, तर अहिले नेपाली सेनाका प्रमुख प्रधान सेनापति अशोकराज सिग्देललाई उद्धृत गर्दै सनसनीपूर्ण बयान सार्वजनिक भएको छ। जेनजी आन्दोलनमा भएको घटनाको छानबिनका लागि गठित जाँचबुझ आयोगमा प्रधान सेनापति सिग्देलको बयानलाई उद्धृत गर्दै सार्वजनिक भएको तथ्यले त्यो बेला सेना नभएर सरकार चुकेको पुष्टि भएको हो। सेनापति सिग्देलका अनुसार त्यो बेला सरकारले समयमा आवश्यक कदम चाल्न नसक्दा स्थिति नियन्त्रण बाहिर गएको र भयावह अवस्था आएको थियो। आयोगलाई दिएको बयानमा सिग्देलले भनेका छन्, भदौ 23 को अप्रिय घटनापछि सरकारले आवश्यक कदम चाल्नु पर्नेमा त्यसमा चुकेको बताइएको छ। भदौ 23 को क्षतिपछि उत्पन्न आक्रोशलाई संयमित गर्दै नियन्त्रणका लागि भदौ 24 मा बिहानैदेखि कर्फ्यू वा सङ्कटकाल घोषणा गर्नुपर्नेमा सरकारले अवस्थालाई सामान्य ढङ्गले जसरी लिएको प्रधान सेनापति सिग्देलले बयानमा भनेका छन्। अघिल्लो दिन भएको अप्रिय घटना भएपछि भोलिपल्ट बिहानैदेखि सरकारले आवश्यक कदम चाल्नुपर्नेमा सामान्य रूपमा छाड्दा ठूलो क्षति हुन पुगेको थियो। कर्फ्यू लगाएको भए परिस्थिति अर्कै हुन सक्ने पनि सिग्देलको भनाइ छ। बिहान 10 बजेसम्म परिस्थितिलाई सामान्य ढङ्गले लिँदा स्थिति नियन्त्रण बाहिर जान पुगेको पनि प्रधान सेनापति सिग्देलको दावी छ। परिस्थिति नियन्त्रण बाहिर गएको अवस्थामा सरकारले प्रधानमन्त्रीको नेतृत्वमा रहेको राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर सङ्कटकाल घोषणा गरेर परिस्थितिलाई नियन्त्रण गर्नुपर्नेमा त्यसो हुन नसकेको सिग्देलले बयानमा भनेका छन्। राज्यका वैध वा जिम्मेवार निकायले निर्णय नगरी सेना आफै परिचालित हुने अवस्था नरहेको पनि सेनापतिले प्रस्ताएका छन्। तैपनि सेनाले आफ्नो तर्फबाट सक्दो प्रयास भने गरेको दावी प्रधान सेनापतिको छ। सिंहदरबार छिर्न खोज्ने दुई तीन समूहलाई सुरुमा बाहिर निकालेको र पछि ठूलो संख्यामा प्रदर्शनकारी आएपछि ठूलो मानवीय क्षति हुन सक्ने जोखिम देखेर सेना संयमित भएको पनि सेनापति सिग्देलले बयानमा भनेका छन्। त्यस क्रममा सेनाले 46 राउन्ड हवाई फायर गरेको समेत खुलासा भएको छ। सेनाले उच्च पदस्थ अधिकारी समस्या रहेका प्रहरीहरूको उद्धार भने गरेको थियो। जाँचबुझ आयोगले जेनजी आन्दोलनका जिम्मेवार व्यक्तिहरूसँग निरन्तर बयान लिइरहेको छ।